स्याजलो तमुमै कहिलेकाहीँ खाना पाक्यो भनेर सोध्ने गरिन्छ नि, हैन त? अनि त्यस्तो अवस्थामा पाक्यो भन्देला अथवा पाकेकै छैन भन्देला अथवा अवस्था अनुसारको जवाफ पाइएला। यस्तै यस्तै कुराहरूलाई आज हामी तमु भाषामा सिक्ने अभ्यास गर्नेछौँ। ल आउनुहोस्।
कैमी आमिमो, हेर्नुहोस् है, कैमी आमिमो यो चाहिँ छोटकरीमा छ, डिटेलमा कस्तो हुन्छ त? कैमी मु आमिमो है, फेरि अर्को शैली छ, कैमी आमी सुमो भन्छ, फेरि त्यो पनि छोटकरीमा छ, डिटेलमा हुन्छ कैमी सुमो आमी सुमो भन्छ। नेपाली अर्थ हो खाना पाकेको छ कि छैन भनेको। कैको दुईवटा अर्थ लाग्छ, भातलाई पनि कै अनि खानालाई पनि कै भनेर भन्ने गर्छौँ है। फेरि यहाँ हेर्नुहोस्, कैटा मी, हेर्नुहोस् है, कैटा मी भन्छ, त्यो भनेको चाहिँ भात तिउन पाक्यो भनेको। कैटा भनेको भात तिउन, भात तरकारी है, कै भनेको भात, टा भनेको तरकारी, भात तिउन पाक्यो भनेको कैटा मी। तर यो चाहिँ इन्फर्मल छ, फर्मल तरिकाले भन्नको लागि कैटा मी आ अथवा कैटा मी वा यसरी पर्ने हुन्छ है। कैटा मिया मिना भन्छ, फेरि हेर्नुहोस् है, कैटा मिया मिना भनेको हुन्छ, त्यो भनेको चाहिँ खाना पाकेको रहेछ कि रहेनछ भनेको। कैटा मिया मिना यो पनि छोटकरीमा छ, बोलीचालीको भाषा हो यो, फेरि डिटेलमा चाहिँ यसरी हो। कैटा मिना हो आमिना है, मिना हो आमिना, यसहरूलाई छोट्याएर मिया मिना भनेको। दे आमिमो अथवा दे आमी सुमो, हेर्नुहोस् है, दे आमिमो अथवा दे आमी सुमो भनेको चाहिँ अलि पाकेको छैन, दे आमिमो अथवा दे आमी सुमो, त्यस्तै गरी दे आमी सिम यसरी पनि भन्ने गरेको पाइन्छ। मिलमेइमो अथवा मिलमेसुमो, हेर्नुहोस् है, मिलमेइमो अथवा मिलमेसुमो भनेको चाहिँ पाक्न आँटेको छ भनेको, मिलमेइमो अथवा मिलमेसुमो।
मेब यसो भन्नुको सट्टामा एकाध गाउँठाउँतिर महेब यसरी भन्ने गरेको पाइन्छ। सुन्नुभयो भने अनौठो नमान्नु होला है त।
मिबते दे आतैमु अथवा मिबती दे आतसुमु भनेको चाहिँ पाक्ने बेला अलि भएको छैन। मिबते दे आतैमु अथवा मिबती दे आतसुमु यति मात्र होइन, मिबती दे आतसिम यसरी पनि भन्ने गरिन्छ। मिबै आमिन पाकेकै रहेनछ, मिबै आमिन, मिबै आमिमो अथवा मिबै आमिसुमो भनेको चाहिँ पाकेकै छैन, मिबै आमिमो अथवा मिबै आमिसुमो, त्यस्तै गरी मिबै आमिसिम, मिबै आमिमु, मिबै आमिम जसरी भन्दा पनि हुन्छ है। तोकोसम्म आमिनमे अहिलेसम्म पाकेको रहेनछ, तोकोसम्म आमिनमे। मी तोले आमिब, मी तोले आमिब पाक्यो किन नपाक्ने, मी तोले आमिब। तलन मिल खाइ, तलन मिल खाइ शब्दमा ध्यान दिनु होला है, जता जता खुट्टा काटेको छ, जता जता जस्तो मात्रा लगाइएको छ त्यो लगाउनै पर्ने हुन्छ। अघि नै पाकिसक्यो भन्दाखेरि तलन मिल खाइ भनेर भन्ने गरिन्छ। तलन मिल खाबल्या, हेर्नुहोस् है, तलन मिल खाबल्या भनेको चाहिँ अघि नै पाकिसकेको हो। तलन मिल खाबल्या, मिल खाइ पाकिसक्यो, मिल खाबले पाकिसकेको, आ अथवा गो भनेको चाहिँ हो भनेको। कै पान्दी, कै पान्दी खाना पस्क त, कै पान्दी, कै पामिन्दी, कै पामिन्दी भनेको चाहिँ खाना पस्काइदेऊ त, कै पामिन्दी। ल्यालिमो, हेर्नुहोस् है, ल्यालिमो बोलीचालीमा छोटकरीमा छ है, डिटेलमा चाहिँ लिमो आलिमो भनेको। त्यस्तै गरी ल्यालिसुमो भन्छ, फेरि यो पनि छोटकरीमा छ, डिटेलमा चाहिँ लिसुमो आलिसुमो भनेर भनेको। त्यो भनेको के भने मिठो भएको छ कि छैन भनेको है, लियालिमो अथवा लियालिसुमो, त्यस्तै गरी लियालिसिम यसरी पनि भन्छ। लियालिना, लियालिना भनेको चाहिँ लिन वा लिन भनेको है, त्यो भनेको चाहिँ मिठो भएको रहेछ कि मिठो भएनछ भनेको, लियालिना छोटकरीमा अनि लिन वा लिन डिटेलमा।
लिमो अथवा लिसुमो, लिमो अथवा लिसुमो भनेको चाहिँ मिठो भएको छ भनेको। लिमो अथवा लिसुमो त्यसो भन्नुको सट्टामा लिम, लिमु, लिसुमु, लिसिम यसरी पनि भन्ने गरेको पाइन्छ है। लिबै आलिन, हेर्नुहोस् है, लिबै आलिन भनेको चाहिँ मिठै भएन छ, लिबै आलिन। चचाङ्गाना, चचाङ्गाना नुन लागेन छ, चचाङ्गाना। चचकाना, चचकाना नुन चर्को भएछ, चचकाना।
साह्रै पिरो भएछ भन्नु पर्दाखेरि बेले सोना भनिन्छ भने साह्रै पिरो भएछ नि भन्नु पर्यो भने फेरि बेले सोनामे यसरी भन्ने गरिन्छ।